रूपन्देहीको भैरहवा स्थित गौतमबुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको निर्माण कार्य अन्तिम चरणमा रहेको छ। विमानस्थलको भौतिक प्रगति 98% भइसकेको छ भने वित्तिय प्रगति पनि 77% काम सम्पन्न भइसकेको हो। अब विमानस्थलमा साना केही प्राविधिक कामहरु मात्रै बाँकी रहेकाले आइसीपी 02 ठेक्का सम्झौता अनुसार थाइल्याण्डको एरोथाइ कम्पनीले प्राविधिक पठाएर 10 दिनमै विमानस्थलको सबै काम सम्पन्न हुने गौतमबुद्ध अन्तर्राष्ट्रिय विमानस्थल आयोजना प्रमुख इन्जिनियर प्रवेश अधिकारीले बताउनुभयो। प्रमुख इन्जिनियर अधिकारीका अनुसार अब टर्मिनल बिल्डिङभित्रको फन्सिलिङसँग रिलेटेड कामहरू र फर्निसिङका कामहरू मुख्य बाँकी रहेका छन्। उहाँले क्यालिब्रेसन फ्लाइटका लागि जडान गरेका उपकरणहरूलाई सही सूचना दिने तरिकाले सेट गर्ने कामहरू कोरोना भाइरसका कारण थाइल्याण्ड सरकारले प्राविधिकलाई आउन नदिएकोले अड्किएको बताउनुभयो। प्राविधिक कामहरूलाई सम्पन्न गर्नका लागि सरकारले थाइल्याण्ड सरकारसँग कूटनीतिक पहल थालेको पनि प्रमुख इन्जिनियर अधिकारीले बताउनुभयो।
अहिले आयोजना अन्तर्गतका मुख्य भौतिक संरचना निर्माणको काम करिब सम्पन्न भइसकेको अवस्था हो। यद्यपि हामीसँग केही साना प्राविधिक कामहरू बाँकी छन्, जस्तै त्यसमा मुख्यतया हाम्रो ठेक्का सम्झौता अनुसार दुईटा प्याकेजमा चाहिँ ठेक्का सम्झौता भएको हो। पहिलो प्याकेज जुन चिनिया company North West Civil Aviation Airport Construction ग्रुपले गरेको थियो, त्यसलाई हामी आइसीपी 01 भन्छौँ। त्यो अन्तर्गतको मुख्य काम अब बाँकी भनेको टर्मिनल बिल्डिङभित्रको फल सिलिङसँग रिलेटेड कामहरू र फर्निचर फर्निसिङ्सका कामहरू मुख्य बाँकी कामहरू पर्छ। र त्यो बाहेक चाहिँ जुन आइसीपी 02 ठेक्का सम्झौता अनुसार जुन चाहिँ हाम्रो थाइल्यान्डको एरोथाइ कम्पनीले जुन ठेक्का लिएको थियो, त्यो अन्तर्गतको उपकरण जडानका मुख्य कामहरू सम्पन्न भइसकेर हामीले क्यालिब्रेसन फ्लाइट जुन चाहिँ हामीले जडान गरेका उपकरणहरूलाई चाहिँ सही सूचना दिने तरिकाले चाहिँ जुन सेट गर्ने कामहरू जुन हामी क्यालिब्रेसन फ्लाइट भन्छौँ, त्यो क्यालिब्रेसन फ्लाइटको लागि चाहिँ कोभिड-19 को कारणले गर्दा जुन थाई गभर्मेन्टको जुन हेल्थ प्रोटोकल छ त्यो कारणले गर्दा आफ्ना प्राविधिकलाई विदेश जान अनुमति नदिइरहेको अवस्थाले गर्दाखेरि क्यालिब्रेसन फ्लाइटको मिति चाहिँ यकिन गर्न नसकिएको अवस्था छ। त्यसले गर्दा सामान्यतया हेर्दाखेरि आयोजनाको कामहरू करिब टुङ्गिँदो क्रममा हो, मात्र यिनै एउटा दुईटा कामले गर्दाखेरि चाहिँ आयोजना कम्प्लिट रूपमा चाहिँ सम्पन्न नभएको अवस्था छ। त्यसले गर्दा अब यसको लागि पनि समग्रमा विभिन्न चरणमा एरोथाइ कम्पनीसँग पनि छलफलहरू भइरहेको अवस्था हो। कूटनीतिक पहल पनि गरेको मन्त्रालय विभागले, राष्ट्रिय गौरव आयोजना हाम्रो जुन निर्देशनालय छ जुन काठमाडौँमा, उसले पनि रेगुलर रूपमा कोअर्डिनेसन गरिरहेको अवस्था छ। यद्यपि हामीले चाहिँ यदि थाइल्यान्डबाट ल्याउने वातावरण सिर्जना भएन भने अन्य देशबाट पनि ल्याउन सकिन्छ कि भनेर गभर्मेन्ट अगाडि बढिरहेको अवस्था छ। त्यसले गर्दा यो सम्भवतः छिटै नै यो विषयमा एउटा मिति तय गर्न सकिन्छ कि भन्ने हामीले अनुमान गरिरहेछौँ।
प्रमुख इन्जिनियर अधिकारीले अहिले बनिरहेको टर्मिनल बिल्डिङ रिलेटिभ रूपमा सानो भएको सरकारको अनुमान रहेकोले यसलाई ठूलो बनाउनु पर्ने विषयमा अध्ययन भइरहेको बताउनुभयो। उहाँले यो टर्मिनल बिल्डिङले मात्र 400 सेवाग्राहीलाई मात्र सेवा दिन सक्ने भएकोले अन्तर्राष्ट्रिय विमानस्थलका लागि यो पर्याप्त नहुने भन्दै नेपाल सरकार र नेपाल नागरिक उड्डयन प्राधिकरणले नयाँ टर्मिनल बिल्डिङ बनाउने विषयमा अध्ययन गरिरहेको बताउनुभयो। प्रमुख इन्जिनियर अधिकारीले अहिलेका लागि आवश्यक पर्ने प्राविधिक जनशक्ति ल्याउने हो भने हप्ता 10 दिनमै सबै काम सकिने बताउनुभयो।
होइन, सेकेन्ड टर्मिनल अब टर्मिनल बिल्डिङ रिलेटिभ जुन अहिले हामीले जुन टर्मिनल बनिरहेको टर्मिनल देख्छौँ त्यो रिलेटिभ रूपमा अलिकति सानो टर्मिनल बिल्डिङ लाग्ने भएको र क्यापासिटीको हिसाबले पनि प्रति घन्टा मात्र 400 प्यासेन्जरलाई सर्भिस दिन सक्ने भएको कारणले गर्दाखेरि इन्टरनेसनल एयरपोर्टको लागि यो इन्टरनेसनल टर्मिनल बिल्डिङ रिलेटिभ सानो हुन्छ भन्ने तरिकाले नेपाल सरकारले, नेपाल नागरिक उड्डयन प्राधिकरणले यो नयाँ टर्मिनल बिल्डिङ चाहिन्छ भन्ने तरिकाले आफ्नो अध्ययन अगाडि बढाएको अवस्था छ। करिब करिब डिजाइन चाहिँ करिब टुङ्गिँदो क्रममा होला। बाँकी प्रोक्युरमेन्टका कामहरू अगाडि बढिसकेपछि मात्रै कहिलेदेखि काम सुरु हुन्छ भन्ने कुराहरू यकिन गर्न सकिने अवस्था हुन्छ।
प्रमुख इन्जिनियर अधिकारीले विदेशबाट दक्ष जनशक्ति र जहाज सहितको उपकरण ल्याउन नसक्दा क्यालिब्रेसन फ्लाइट अनिश्चित बनेको बताउनुभयो। विमानस्थलमा क्यालिब्रेसन फ्लाइट भएको करिब 3 महिनापछि अन्तर्राष्ट्रिय उडान सुरु गर्ने जनाइएको छ। राडर र फ्लाइट प्रणाली धावन र आकाशको तथ्याङ्क चेक जाँच गर्न क्यालिब्रेसन फ्लाइट गरिन्छ।